त्यो राजेशजीलाई मैले एउटा त्यो यही गजलको एउटा शेर सुनाउनु मन लाग्यो। जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान हो उही नै। बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो, फुल्ने छ जिन्दगी यो। बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो। काँडा बिना फुलेको अक्सर गुलाब छैन राजेशजी। तपाईँ जे हुनुहुन्छ सही हुनुहुन्छ। अरबपतिभन्दा तपाईँ कति माथि हुनुहुन्छ, करोडौँ सम्पत्ति कमाएका मालिकहरूभन्दा कति माथि हुनुहुन्छ। सम्पत्तिले मान्छे महान हुँदैन, विचारले मान्छे महान हुन्छ, व्यवहारले मान्छे महान हुन्छ। तपाईँले मान्छे नै भएर जिउनु भएको छ। तपाईँ जहाँ जिउनुहोस्, जहाँ जिउनुहोस्, को कहाँ पुग्छ को कहाँ पुग्छ आफ्नो ठाउँमा छ। धेरै त सकिनँ, 10वटा हजार चाहिँ
ए भइहाल्छ नि सर।
समीरजीको हातमा पठाइदिएको छु। 7 वर्षको उमेरमा हराउनु भयो। तपाईँले त्यहाँ गएर कर्म दिनुपर्ने रहेछ, कर्म त्यहाँ चल्ने रहेछ, तपाईँ त्यहाँ जानुभयो, त्यसमा कुनै गिल्टी फिल नगर्नुहोस्। तर राजेशमा यस्तो खालको मानवता देखेँ कि समस्या भए पनि उसले आफ्नो सम्बन्धलाई कहिले पनि टुटाउन चाहेन। त्यो लडतर मान्छेमा हुने हिम्मत हुँदै होइन, त्यो सामान्य मान्छे हुँदै हुँदैन त्यस्तो खाले हिम्मत। किनभने कोही साथीले मलाई सहयोग गरेन भने त साथी नातै साथीको जुन सम्बन्धै तोडिदिन्छ अहिलेको समयमा। जब आउँछ मन जलाउँछ याद निष्ठुरीको।
हजुर
म राज सागर,
हजुर सर नमस्कार।
नमस्कार। मैले भिडियो हेरेँ, समीरजीले लिनुभएको रहेछ तपाईँको लागि।
हजुर हजुर
त्यो तपाईँको एउटा कुरा मलाई यति मन पर्यो, त्यो कहिले पनि एउटा चाहिँ यति समयमा आउँदाखेरि पनि मैले धेरै मान्छेमा नभएको एउटा गुण तपाईँको एकदम मलाई मन पर्यो। तपाईँको जुन सम्बन्धको विषयमा छ नि, तपाईँ जति एज अ मान्छेको रूपमा
हजुर हजुर
मानव भएपछि सम्बन्ध चाहिँ रहिरहनुपर्छ है भन्ने जुन तपाईँको चाहिँ छ नि त्यो कुरा, त्यसले मलाई यति मन छोयो।
हजुर हजुर
त्यो तपाईँको चाहिँ नि त्यो सम्पत्तिले अनि के भन्छ त्यो तपाईँको शिक्षाले दिने कुरा होइन, त्यो तपाईँलाई जसले बनाएर पठाएको छ त्यसले चाहिँ त्यस्तै क्वालिटीको बनाएर पठायो। म एकदम खुसी भएँ। अनि मैले यहाँ समीरजी आउनु भएको थियो, उहाँसँग मेरो पहिलेदेखिकै चिनजान हो। अनि यसो म गरिदिन्छु नि त, यसो केही नभए पनि यसो मैले चाहिँ अहिले धेरै त सकिनँ, 10वटा हजार चाहिँ
हजुर हजुर हुन्छ। ए भइहाल्छ नि सर।
समीरजीको हातमा पठाइदिएको छु। यसो तपाईँलाई मन परेको एउटा
ए हुन्छ हुन्छ हुन्छ, धेरै खुसी लाग्यो हजुर, धन्यवाद हजुरलाई।
ल आफ्नो ख्याल गर्नु र जिन्दगीमा सुख दुःख भन्ने कुरो चलिरहन्छ, तर त्यो तपाईँको जुन शुद्ध मन छ नि त्यो चाहिँ कहिले पनि मैलो नबनाउनुहोस् है।
ए हजुर हजुर। ए ल ल हुन्छ सर,
ल धन्यवाद, आफ्नो ख्याल गर्नु होला।
ल धन्यवाद हजुरलाई पनि, ल thank you.
हस् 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 हस्।
ल सही मामा।
ए सर भन्दै हुनुहुन्थ्यो फेरि। ल सर अब यस्तै हो होइन, के
निकाल दिनुपर्छ, यो देखाउनुपर्छ।
होइन देखाउनै पर्छ, यो देखाएकै राम्रो हुन्छ, किनभने जे छ म चाहिँ जे देख्छु त्यही देखाउँछु, जे हुन्छ वास्तविक कुरो देखाउने हो, त्यो भएर हुन्छ। हजुर राजेश भान्जा, हेलो, सुन्ने होइन? ल ठिक छ, म फेरि कुरा गरौँला। ठिक छ, अब यो कुरा चाहिँ अब सरबाट मलाई राजेश भान्जालाई लगेर म दिन्छु होइन, उहाँको ठक्क उ गरिदिनु। फेरि फोन आयो। हजुर हजुर,
मामा भन्नु त।
ल ल 10,000 सहयोग गरिदिनु भएको छ हाम्रो सरले, म ल्याइदिन्छु।
ए हुन्छ सर, भइहाल्छ।
ल सबै दर्शकले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ त सबै दर्शकलाई?
अब के भन्ने, सबैलाई माया गरिदिनु होला, अब त्यही हो, अब सबै दर्शकहरूले रुचाइदिनु, आशीर्वाद दिनु होला, गाली नगरिदिनु होला, त्यही भन्छु।
आशीर्वाद दिनु, मलाई गाली नगर्नु।
आमालाई गाली नगरिदिनु होला, त्यही हो। दाजुभाइ दिदीबहिनी सबैलाई गाली नगरिदिनु होला उताकोलाई,
ठिक छ ठिक छ, हस्, Thank you.
त्यही हो।
तपाईँको यति राम्रो मन छ, यो मनलाई सबैले माया गर्नुभएको छ, यस्तै सधैँभरि अरूलाई पनि यस्तै शिक्षा दिने खालको, प्रेरणा हुने खालको गर्दै गर्नु होइन, यस्तै हो। म चाँडै भेट्छु तपाईँसँग।
हुन्छ।
जागिरको विषयमा पनि कतै हुन्छ के हुन्छ भनेर म बुझिरहेको छु।
अनि मामा तपाईँलाई पनि धन्यवाद छ है, यति गरिदिनु हुनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
मलाई धन्यवाद दिनु पर्दैन, ठिक छ।
अगाडिबाट म खुट्टैमा ढोक्थेँ अघि, के गर्ने अब टाढा हुनुहुन्छ।
ल हस्, म चाँडै
म हजुरलाई त देउता समान मानेरै खुट्टा ढोक्थेँ कि यहाँनिर।
फेरि रुन थाल्नुभयो क्या हो?
त्यही
रुने चाहिँ पानी हटाउनु है।
तपाईँ छुटेर जाँदा छुट्दाखेरि कस्तो नरमाइलो लाग्यो, त्यही तपाईँसित छुट्दा पनि कस्तो आँसु झऱ्यो, के गर्ने।
भेट हुन्छ अब चाँडै। म जागिर खोज्दैछु, यहाँ दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, कतै राजेशलाई पाएक पर्ने पूर्वतिरै कोही कसैले जागिर दिनुहुन्छ राम्रो खालको भने राजेशको जिन्दगी जिरोदेखि माथि ल्याउनु छ, सबैले सपोर्ट गरिदिनु होला है।
हजुर
ल हुन्छ, हामी फेरि कुरा गरौँला है भान्जा। ल
ल हुन्छ मामा, ल ल सकेसम्म छिटै आउनुहोस्।
ल। अनि एउटा सम्बन्ध पनि जस्तो मामा भन्ने होइन, अहिले उहाँको सुवेदी नै हुनुहुँदो रहेछ यता जन्म दिने आमाको चाहिँ, त्यो भएर हामी मामा भान्जा नै भएको छ।
ए ओके। उठौँ?
उठौँ सर, उठौँ।
ए ल, गनिदिनुपर्छ?
ल पर्दैन, तपाईँले गरेको ठिक छ।
पर्दैन है।
ल यो 10,000 सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद सर है, एकदम मनदेखि धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
मनको धनी राज सागर सर एकदमै के भन्ने अब के होइन, अप्ठ्यारो नमान्नु सर, अप्ठ्यारो नमान्नु।
मलाई त लाज लाग्यो, अप्ठ्यारो, म अप्ठ्यारो लागेको छ अनि।
यो त एउटा वास्तविक कुरालाई देखाउनु पनि पर्छ। यो एउटा हजुरले गर्नुभएको यो सुरुवात हो, यो देखेर चाहिँ अरूले पनि गर्ने हुनुहुन्छ नि त, त्यो भएर पनि एउटा उदाहरण, एउटा प्रेरणाको स्रोत बन्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद सर। र मेरो अर्को कुरा चाहिँ मेरो यो मैले भनेको कुरालाई स्वीकार गरेर यसरी ठ्याक्कै होइन मिडियामा आउन मानिदिनु भयो, यो सहयोग गरेको आजसम्म मैले कति ठाउँ यसरी सहयोग गरिराख्नु भएको छ सरले। उहाँ कमाइको कति पर्सेन्ट म सहयोगहरू गर्छु भन्नुहुन्छ, अनि हो त्यो अब गरेको मैले कति गर्दैछु, अब अरू अरू पनि कता कता गरेको गरे गर्नुहुन्छ। गर्दाखेरि कतै पनि नदेखाउने मान्छेलाई आज मैले यो देखाएर सहयोग गर्ने बनाएको छु। यो मेरो वचन नकाटिदिनु भएकोमा धन्यवाद सर, एकदम धेरै धेरै है, thank you so much.
धन्यवाद स्वामीजी, आफ्नो ख्याल गर्नु होला, यस्तै सुन्दर कामहरू गर्नुहोला। यो के अरे धेरै ठुलो केही गर्न पर्दैन, एउटा कसैको आँसु पुछ्न सफल भयौँ भने जीवन सार्थक हुन्छ। कसै रोइरहेको मान्छेलाई हँसाउन सक्यौँ भने जीवन सार्थक हुन्छ। कोही नाङ्गो शरीर भएका व्यक्तिलाई एक सरो कपडा लगाइदिन सक्यौँ भने पनि जीवन सार्थक हुन्छ।
अर्को कुरा
तपाईँले गर्नुभएको सामाजिक कार्यहरू त मैले हेरिरहेको हुन्छु, फेसबुकमा पनि सेयर गरिरहनु भएको हुन्छ।
हजुर
त्यो सुरुवातदेखि नै त्यही हो, सुपर अनलाइन टेलिभिजनले एउटा सामाजिक परिवर्तनको कामहरू गरिरहेको छ, एउटा चाहिँ बेसहाराहरूलाई सहारा दिइरहेको छ।
एकदम
खुसी लागेको छ। कमसेकम एउटा पत्रकारिता जगतमा पनि अनलाइन टेलिभिजनहरू धेरै बदनाम भइरहेको बेलामा तपाईँले जुन तरिकाले गर्नुभएको छ नि, एकदम एकदम खुसी लाग्छ। धन्यवाद। त्यो भएर भन्दा पनि एउटा मन हो होइन, जसरी तपाईँ लागि पर्नु भएको छ त्यो हो। सक्नुहुन्छ भिडियो बाहिर नल्याइदिनु होइन, त्यो छैन। धेरै साथीहरूले पनि भन्नुहुन्छ तैँले गरेको कुराहरू बाहिर ल्याउँदैनस् भनेर। त्यो मैले गरेकै होइन, त्यो म एउटा माध्यम न हो होइन। त्यो व्यक्ति भोलि दिनमा वरिष्ठ व्यक्ति बन्न सक्छ। हामीले चाहिँ नि एउटा चाहिँ नि सानो सहयोग गर्ने भन्ने कुरा हो। त्यो पनि कहाँबाट मलाई जुरेको छ, मैले त्यतातिर दिने हो, त्यो अरू कुरा केही पनि होइन, ठुलो कुरा।
ल ठिक छ।
धन्यवाद।
अब साङ्गीतिक माहौल छ यहाँ होइन, स्टुडियोमै आएको छु म आज, भोइस अफ नेपाल स्टुडियो हो। यहाँ पहिला पनि आएको थिएँ म एकचोटि दुईचोटि भन्दा पनि म काठमाडौँ सुरुवातमा साह्रै दुःखको क्षणमा पनि काठमाडौँमा चाहिँ के खाइस् भनेर सोध्ने मान्छे भनेको मलाई भगवान् जस्तो लाग्थ्यो कुनै समयमा, अहिले पनि लाग्छ। त्यो बेला मलाई के खाएको छ, खाजा खाएको छ कि छैन भन्ने यहाँदेखि लगेर जबरजस्ती खुवाउने मान्छे उहाँ नै हो, त्यो म कहिल्यै बिर्सिन सक्दिनँ है।
धन्यवाद।
हजुर ल, अनि राजेशको बारेमा हेर्नुभयो हजुरले है भिडियो, कस्तो लाग्यो त्यो भिडियो हेर्दा?
हो, हेरेँ मैले। किन अझै पनि हामीहरू यति निर्दयी भइरहेका छौँ होइन?
हजुर
कसैको आँसु पुछ्नको लागि किन हामी तयार छैनौँ होइन? एउटा इन्डियाको सलमान खानको पिताले त भन्नुभएको छ होइन, आँसु आयो त खुद पुछ्न, दोस्रो आएको त सौदा गरेका भन्छ नि होइन, भन्नुहुन्छ नि होइन।
हो
कसैको आँसु पुछ्दाखेरि सौदाबाजी गर्नुपर्ने आवश्यक पनि छैन, किनभने मान्छेको जुनी हो, फेरि पाइन्छ पाइँदैन होइन।
हो
अब हाँसी खुसी सबैले बाँच्न पाउनुपर्छ पृथ्वीमा धरातलमा भन्ने हो। तीमाथि पनि अब हामी नेपालीहरू एउटा चाहिँ सनातनी परम्पराबाट आएको व्यक्ति, जसले चाहिँ एउटा वैदिक सनातनलाई स्वीकार गरेको छ होइन।
हजुर।
मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो भन्ने, मानव धर्म नै हाम्रो चाहिँ मणिभद्र गुरु मुनि महाराजले भन्नुहुन्छ, मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो होइन। उहाँको नाम लिन चाहेँ मैले अहिले कुरा गर्दै गर्दाखेरि। वास्तवमै हामीले एकअर्कालाई सहयोग गर्ने न हो, अरू के नै छ र संसारमा। जन्मिँदा एक्लै, मर्दा नि एक्लै होइन, जन्मिँदा पनि नाङ्गै, जाँदा पनि नाङ्गै होइन।
जस्तो राजेशको चाहिँ धेरै माया लाग्यो मलाई भन्नु पनि, जस्तो के के कुरामा तपाईँलाई राजेश न्यौपानेको माया लाग्यो, त्यसपछि तपाईँले केही गरौँ भन्नुभयो?
समस्या पर्ने बित्तिकै आफन्त नाता त सबै तोड्नु खोज्छ क्या मान्छे। तर राजेशमा यस्तो खालको मानवता देखेँ कि समस्या भए पनि उसले आफ्नो सम्बन्धलाई कहिले पनि टुटाउन चाहेन। त्यो लडतरो मान्छेमा हुने हिम्मत हुँदै होइन, त्यो सामान्य मान्छे हुँदै हुँदैन त्यस्तो खाले हिम्मत। किनभने कोही साथीले मलाई सहयोग गरेन भने त साथी नातै साथीको जुन सम्बन्धै तोडिदिन्छ अहिलेको समयमा होइन। अब घर परिवारमा त झन् काटाकाट मारामारी भइरहेको अंशको भण्डाको रूपमा देखिन्छ होइन। उनको आमाप्रतिको प्रेम होइन, अनि त्यो मैले गर्दाखेरि घर परिवारलाई कसैलाई पनि असर नपरोस् है, सम्बन्ध चाहिँ बाँचिराखोस्, सम्बन्ध चाहिँ यो साह्रै टच्ची लागेको कुरा हो कि सम्बन्ध चाहिँ बाँचिराखोस्। र सम्बन्ध भन्ने कुरो त सामान्य चान्चुने रूपमा त आउँदैन, कसैले किनेर पनि कसैसँग सम्बन्ध गाँस्न सकिँदैन होइन। करोडौँको करोडपतिले पनि चाहिँ सम्बन्ध गाँस्न सक्दैन किनेर होइन। तर त्यो चाहिँ भनेको नेचरले उसलाई चाहिँ यो प्रकृतिमा चाहिँ एउटा चाहिँ जसले उसलाई बनाएको छ त्यसले त बखुबीको साथ एकदम माहिर रूपमा बनाइदियो कि, यति सफ्ट बनाइदियो कि, यति आनन्दको बनाइदियो कि त्यो वास्तवमा पुज्न लागेको मान्छे हो, वास्तवमा पुज्न लागेको मान्छे। उसले यही धारणालाई चाहिँ सारा संसारमा पुर्याइदिने हो भने यो मानवता सकिरहेको समयमा धेरै ठुलो प्लस पोइन्ट हुन्छ। एकदम खुसी लाग्यो उसको यो पोइन्ट मलाई एकदम मन परेको, एकदम टची लागेको, एकदमै टची लागेको। समस्या कसलाई पर्दैन होइन, सम्पत्ति कसलाई आवश्यक छैन, तर सम्पत्तिको लागि नै सम्बन्ध तोड्नेहरू, समस्यामै चाहिँ नि भागेर चाहिँ नि सम्बन्धहरूलाई सिद्ध्याउनेहरू अहिलेको समय धेरै छन्। त्यही भएर यो कुरालाई चाहिँ नि हामीले मनन गर्नुपर्छ। राजेशको यो पक्ष मलाई एकदम मन परेको। गरिबी भएर पनि, आफूसँग केही नभएर पनि सम्बन्ध चाहिँ राख्नुपर्छ है भन्ने कुरा चाहिँ उसको एकदम मन परेको कुरा।
उसले कहिल्यै बिर्सिन नसक्ने गरेको एउटा होइन, यो दुःख यत्रो वर्ष गरेको छ। दर्शकहरूले त धेरै धेरै कमेन्ट पनि गर्नुभयो, जो परिवारलाई गाली गर्नुभयो, त्यो कुरोले आमालाई गाली गर्दा मलाई नै दुख्छ, जस आमालाई नगरिदिनु होला गाली, केही पनि नभनिदिनु होला भनेर पनि भनेको छ। यत्रो 30 वर्ष हराउँदाखेरि बसेको घर जहाँको आमालाई यति माया गर्नुभएको छ राजेशले, अनि त्यो देखेर म पनि नरुने मान्छे पनि म पनि रोएँ, मेरा पनि आँसु आए होइन।
हो
त्यो अवस्था नै त्यो थियो, एकदमै गाह्रो अवस्था थियो। अब एकचोटि हामी साङ्गीतिक माहौल छ, राजेशको बारेमा सबै बुझिसक्नु भएकै छ, तपाईँहरूले माया गर्नुभयो होइन, उहाँले पनि माया गरेरै गर्नुभयो। अब एकचोटि सर मैले एउटा फेरि अनुरोध गर्छु, भर्खर अस्ति आएको मलाई चाहिँ साह्रै मन पऱ्यो, मैले फेसबुकमा पनि धेरै सेयर गरेको छु होइन, युट्युबमा कम्युनिटी पनि तपाईँले हेर्नु पनि भयो होला, कतिजनाले मैले हालेको थिएँ। र मैले एकदमै सरको मन परेको गीत अहिले भर्खर अस्ति निस्केको एउटा सुनाउन सर।
गजल हो यो।
हजुर
फेरि यो शब्द पनि मलाई चाहिँ एकदम मिठो लाग्ने, डाक्टर प्रदीप कुमार मैनालीज्यूले लेख्नुभएको, उहाँले लेख्नुभएको आउँदा अगाडिको के लत बस्यो मलाई कहिले सुधार हुन्छ, एकछिन तिमी नदेख्दा यो दिल बिमार हुन्छ भन्ने गजल पनि थियो।
हजुर।
उहाँकै शब्द रचनामा रहेको गजल हो। जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान हो उही नै। जो प्रेम गर्छ सच्चा भगवान हो उही नै, भगवान हो उही नै। भगवान छोडी अन्त अन्त अन्त, भगवान छोडी अन्त मेरो झुकाव छैन। तिम्रो मुहार जस्तो अर्को किताब छैन। पढ्ने कुरा कति छन्, कति छन्, कति छन्, कति छन्, कति छन्, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन। तिम्रो मुहार जस्तो सानी सा निधनी धप धप गप गरे सारे ग सारे ग धरे सा, तिम्रो मुहार जस्तो अर्को किताब छैन, पढ्ने कुरा कति छन्। धन्यवाद।
आम्मो, यस्तो बवाल मलाई चाहिँ एकदम के भन्ने, यो शब्द, यो गीत, यो गजलले यति छोएको छ, अब मलाई चाहिँ साह्रै मन पर्थ्यो। त्यही भएर आज सरलाई नै यसरी प्रत्यक्ष रूपमा गाउन लाउँदा म आफूले आफूलाई एकदम होइन भाग्यमानी ठानेको छु। किनभने यो अवस्था अहिलेको यो समय, यो अहिलेको परिस्थिति कस्तो छ भने जे भाइरल छ होइन, भन्न खोजेको त्यो अहिलेका सुर, स्वर, सुर सबै कुराहरू सङ्गीतमा पोख्त मान्छेको गीतहरू प्राय अब गजलहरू तपाईँहरूले सुन्नुभएको हुँदैन, धेरैजनाले, उहाँहरूले धेरैजनाले त सुन्नु पनि हुन्छ, माया गर्नुहुन्छ, तर कतिको चाहिँ त्यो छ। तर अहिले स्वाट्टै आयो स्वाट्टै हरायो, त्यो खालको अवस्थालाई नै अलिकति बढी उ गरेको अवस्था छ। तर यो यसै बिचमा होइन सरका यति मिठा मिठा आउँछन्, राज सागर सर नामै एकदम एउटा मलाई यहाँनिर अहिले तपाईँलाई यसरी तपाईँले गर्नुहुन्छ सर यसरी स्वीकारेर चाहिँ हामी यसरी बातचित गरिन्छ होला भन्ने थिएन।
यो मलाई पनि अलिक अप्ठ्यारो हो, किनभने एउटा आत्मीयता छ तपाईँसँग मेरो, होइन, एउटा सम्बन्ध पनि हो हाम्रो पुरानो पनि। अघि जुन कुरा गर्नुभयो त्यो मैले मेरो एज अ चाहिँ साथीत्वको हिसाबमा अगाडि बढेको हो। त्यतिखेर सबैले त्यही, मैले पनि साथीहरूसँग एक कप चिया आदि आदि बनाएर खाएको समय पनि छ, होइन। अब त्यो मैले पनि त्यो समय कहिले पनि बिर्सिनँ। त्यही भएर जसले के गर्छु भन्नुहुन्छ अनि जो अगाडि बढ्नु खोजिरहनुहुन्छ उहाँहरूलाई मैले सकेको सहयोग गर्ने, होइन, त्यो मेरो सकभर त म्युजिकबाटै गर्छु मैले सबै कुराहरू, होइन। मैले चाहिँ सबैलाई अब एउटा चाहिँ नेपाली गीत सङ्गीतको माधुर्यताको कुराहरू मैले गरिराखेको हुन्छु, होइन। सुगम सङ्गीतलाई अहिले पनि हामीले चिन्न सकेको थियो भने जुन श्रद्धेय नारायण गोपालज्यूले गाउनुभएको गीत सङ्गीतहरू र उहाँका गीत रचना गर्ने रचनाकारहरूलाई हामीले चिन्न सकेको थियौँ भने सायदै केही अहिले केही कुराहरू मिडियामा आइरहेको छ। हालसालै पनि सोनु निगमज्यूले कन्सर्ट गरेर जानुभयो, होइन, 1 लाखसम्मको टिकटको कुराहरू आयो, होइन। यो कुराहरूमा चाहिँ म के भन्छु भने कुरामा कुरा आउँदाखेरि भन्न पुगेँ मैले, राजेशजीको कुरा जोड्दा जोड्दै यता पनि आउनु पुगेँ, होइन, माइन्ड नगर्नु होला। अब यो कस्तो भने हरेक मान्छेलाई राम्रो कुराको खोजी हुन्छ। हामीले के सोच्नुपर्छ भने सोनु निगम आफैमा संसारको चिरपरिचित नाम हो। सुरको असर भनेको कहाँ हुँदैन र, होइन। त्यो सुरलाई चाहिँ हामीले नेपाली गीत सङ्गीतमा पनि त्यो सुरलाई भित्र्याउन सक्नुपर्छ। त्यसमा चाहिँ नि अहिले जुन भाइरलको कुरा गर्नु, यो भाइरलहरूले गर्दाखेरि अहिले चाहिँ बेसुर गीतहरू अगाडि बढिरहेको, बेसुर व्यक्तिहरू चाहिँ मिडियामा आइरहेको, मिडियाले अगाडि ल्याइदिइराखेको, होइन। त्यो भएको हिसाबले गर्दाखेरि सोनु निगम जस्तो मान्छे यहाँ आउँदाखेरि त म त धन्य मानिरहेको छु, होइन। एकदम I feel so good उहाँ आइरहँदाखेरि त, होइन। एउटा सुरको चाहिँ नि महारथी नेपाल आउनुभयो। यसमा चाहिँ कसले कतिको टिकट काट्यो के काट्यो त्यो सामान्य कुरा हो। आफ्नो इच्छाको लागि मान्छेले चाहिँ करोडको गाडी किन्छन्, होइन। आखिरमा लोकल गाडीमा पनि हिँड्ने नि हो नि, होइन। इच्छा आफ्नो चाहनाको लागि कतिको टिकट के भन्ने कुरा आवश्यक हुँदैन। र अनि यसरी पनि हामी गिर्ने प्रयास पनि नगरौँ, यहाँ यतिसम्म पनि गिर्ने प्रयास नगरौँ। हामी क्रिएसनको हिसाबमा त झन् गिर्दै गिर्दै नै छौँ, विचारको हिसाबमा पनि नगिरौँ। एउटा चिजलाई चाहिँ अगाडि राखिराखौँ, माथि उचाइमा राखिराखौँ, यही भन्न चाहन्छु।
जस्तो अब सरको थोरै कुरा गर्दाखेरि चाहिँ मैले जुन चिनेको सुरुदेखि नै अब हामी नजिक एक किसिमले नजिक छौँ। म पनि आफ्नो कामले गर्दा अलिक व्यस्त उता पूर्व बढी भएको कारणले भेट चाहिँ अलिक कम भएको हो, तर एकदमै फोनमा कुरा भइराख्ने हुन्छ। एकदम सरल स्वभावको, एकदम मिठा मिठा गजल गीतहरू तपाईँहरूले अहिले सर्च गरेर हेर्नु होला। भर्खरै अस्ति आएको, अहिले भर्खर सुनाउनु भयो, मलाई चाहिँ एकदम मन परेको छ, पढ्ने कुरा कति छन् हो, यो पनि हेर्नु होला।
पढिने कुरा कति
यो मैले डिस्क्रिप्सनमा, यही भिडियोको डिस्क्रिप्सनमा पनि राखेको छु, क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि अरू पनि यस्ता धेरै गीतहरू कति छन्, धेरै माया गरिदिनु होला, सबैजनाले सपोर्ट गर्नु होला। उहाँ यतिसम्म सपोर्ट गर्ने, उहाँलाई अरूलाई परेको दुःख त्यो म आफैलाई परेको भन्ने फिल गरेर म आफैलाई पनि धेरै सहयोग गर्नुभएको छ उहाँले। जस्तो हामीले धेरै समय बितायौँ होइन, जस्तो जन्मदिनदेखि लिएर हरेक कुरामा सँगसँगै हुने त्यो एउटा माहौल थियो। कुनै समय गाह्रो अवस्थामा सपोर्ट गर्ने मान्छे हुनुहुन्छ।
हो थियो।
त्यो भएर अहिले पनि उहाँले यो होइन अहिलेको कुरा यो हुन त सामान्य कुरा हो, तर पनि उहाँलाई छुन्छ यस्ता कुराहरूले चाहिँ। उहाँको मन एकदम राम्रो भएर, सफा मनको मान्छे भएर पनि हुनसक्छ। त्यो भएर राजेशलाई पनि अहिले सहयोग गर्ने कुरामा उहाँले भन्नुभयो। त्यसपछि यो कुरामा मिडियामा ल्याउनु जरुरी छैन, नल्याउँ भन्दै हुनुहुन्थ्यो, तर सरसँग धेरै पछिको यो एउटा कुराकानी पनि हामीलाई सम्झना पनि भइराखोस् भनेर पनि हो यो मैले अनुरोध गरेँ।
हो, त्यो अपरझट पनि लाग्यो कतिखेर समीरजी कहिले म्युजिक भिडियोमा चाहिँ नि मोडल भएर हिँडिरहेको, अहिले चाहिँ नि होइन छापछाप्ती देखिरहेको हुन्छु, व्यस्त व्यस्त एउटा दिनमै दुईवटा म्युजिक भिडियो गरेँ होइन, हप्तामै चारवटा म्युजिक भिडियो गरेँ भनेर चाहिँ न्युज आइरहेको देखिरहेको हुन्छु। अनि आज अपरझट सर म आउँदैछु भन्दाखेरि त मलाई पनि अलिकति होइन, तर यो माहौल बन्छ भन्ने मैले सोचेको थिएन। I'm so happy होइन। हामीले कसैको लागि केही गर्दाखेरि कोही एकछिन पनि मुस्कुराउनुहुन्छ भने।
यो अर्को कुरा चाहिँ, यो कुरालाई मैले भिडियोमा किन पनि ल्याउन चाहेँ भने यो एउटा सुरुवात हो जसको जीवन 30 वर्ष अगाडिदेखि होइन 37 वर्षको उमेर भयो, अहिले 30 वर्ष हराउँदा आफूसँगै आफ्ना रहर, इच्छा, चाहना अरू सबै कुराहरू पनि हराए। त्यसपछि अहिले अब परिवार भेटिएपछि अब पनि जस्तो राजेश हराएर पाल्पा भन्ने ठाउँमा जुन हिसाबले जानुभएको थियो, एक सरो लुगा लगाएर जुन हिसाबले जानुभएको थियो,
7 वर्षको उमेरमा हराउनु भएको छ।
त्यो अवस्थामै फर्किनु भयो क्या। उहाँले यत्रो 30-35 वर्ष केही पनि अहिले उहाँसँग छैन। उहाँले दुःख गरेको अरूकोमा हलो जोतेर होइन, जे होस् ती अरूको घाँस काटिदिएर के के गरेर अलिअलि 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 जम्मा गरेको, यत्रो वर्षमा जम्मा गरेको जम्मा जम्मी 50,000 रुपियाँ चाहिँ रहेछ उहाँसँग।
एउटा मैले भने पलङ छोडेर जान्छ आमाको लागि, यो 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 यसको कसरी मैले सम्मान गरौँ होइन यो कुरालाई। यति यति चाहिँ टची कुरा हो यो होइन। त्यो कसैले ट्रेनिङ दिएको पनि होइन, कसैले यसो गर भनेर सम्झाएको पनि होइन, न कुनै ठुलो चाहिँ नि त्योको चाहिँ विद्वानको पुस्तक पढेको हो होइन, न ठुलो सत्सङ्गमा लागेको हो है। तर त्यो मानवता, त्यो प्रेम उनमा भएको त्यो चाहिँ नि हुन्छ नि एउटा वास्तवमै मानव रूपी चाहिँ व्यवहार। म यति खुसी भएँ, यति खुसी भएँ, यो संसारमा यस्ता मान्छे पनि देख्न पाइँदो रहेछ भने होइन। केही नपाए पनि आमाको लागि एउटा पलङ भनी छोडेर यो कसले सक्छ कि यो कसको मन हुन्छ यहाँ, यस्तो पनि मन हुन्छ कसैको। राजेशको सो ह्याप्पी, सो ह्याप्पी।
फेरि कस्तो भयो भने धेरै त्यहाँ वार्डको सरहरू, नगरपालिकाको सरहरू सबैजना पनि त्यहाँ भेला भयौँ, छलफल गऱ्यौँ, धेरै बेर त्यो भित्रको कुराहरू सबै खिचेर तपाईँहरू माझ मिडियामा ल्याउने अब कति कुराहरू हुन्छन्, कति कुरा हुँदैनन्। यो आन्तरिक छलफलमा कस्तो थियो भने छलफलमा हामी केही पनि दिँदैनौँ भन्ने कुरा गर्नुभयो हाम्रो उहाँ सरहरूले, उहाँ परिवारहरूले।
हो
भन्दाखेरि पनि राजेशले सुरुमा माग चाहिँ के थियो भने केही दुःख बुझेर आफै दिनुभयो भने चाहिँ केही लिन्छु म, दिनु भएन भने पनि ठिकै छ, मलाई माया गरिदिनु भयो जहिले भने पुग्छ भन्नुभयो उहाँले।
हो
अनि त्यसपछि केही अब उहाँ नपाउने, अब पछि मन लाग्यो भने पछि दिन पनि सकिएला, दिउँला पनि, नत्र अहिले चाहिँ हामी सकिएन, हामीले केही पनि अहिलेलाई चाहिँ यही भयो भन्नुभयो उहाँले, हाम्रो गोपाल सरले। त्यसपछि हामी फर्क्यौँ, उहाँहरू पूर्व जानुभयो। तर त्यो फर्किने क्षण यति रुनुभयो, यति गाह्रो अवस्था थियो, म पनि बेला बेलै भावुक भएँ राजेश रुँदाखेरि सँगसँगै होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ अब यो के भन्ने, अब यो एउटा होइन।
यो प्लिज राजेशजी, तपाईँ जुन तरिकाले बनिनु भएको छ नि, मान्छेको एक बारको जुन 8.7 मिलियन क्रिएचर्सहरू छ यो पृथ्वीमा, त्यसमा पनि 6.2 6.6 समथिङ मिलियन्स चाहिँ अर्थमा भयो, ल्यान्डमा हुन्छ। अनि 2.
2+ मिलियन चाहिँ क्रिएचर्सहरू वाटरमा छ, त्यो मध्येको मानव एउटा, होइन। अनि यत्रो 8.7 मिलियन क्रिएचर्सहरू सबैको सेप, साइज, होइन, नेचर फरक फरक छ, तर एउटा चिज एउटै छ क्या। यो कतिले महसुस गर्नुभएको छ छैन, होइन? त्यो भनेको भावना, फिलिङ्स। जुनसुकै क्रिएचरलाई काट्दाखेरि पनि दुख्छ, रुन्छ, दुःख पर्दा रुन्छ, खुसी हुँदा नाच्छ क्या। हरेक क्रिएचर्सहरू 8.7 मिलियन क्रिएचर्सहरूको एउटा चिज सबैको एउटै समान छ, त्यो भनेको फिलिङ्स। यो फिलिङ्स यति यो चिजलाई त कमसेकम हामीले जसले चाहिँ नकार्छ नि, सायद त्यो ह्युमनको क्याटेगोरीमा पर्छ जस्तो मलाई लाग्दैन। माइन्ड नगर्नु होला, होइन? कतिपयको बाधा व्यवधानहरू होला, कतिपयहरू कुनै एउटा त्यसले चाहिँ नि बाँधिनु भएको होला, होइन, परिस्थितिले। तर पनि प्रेम केही दिन नसके प्रेम दिन सकिन्छ क्या, केही दिन पर्दैन कि कसैलाई, एउटा प्रेम मात्रै दियो भने पनि काफी हुन्छ।
है। राजेशले आमालाई गर्ने प्रेम सच्चा प्रेम होइन,
आमालाई गर्ने छोराछोरीको प्रेम त सच्चा हुन्छ नि,
त्यसो यत्रो कर्म दिने आमा। तर फेरि यो एउटा कुरा, राजेश यो हुनुमा अहिले यो अवस्थामा आउनुमा सबैभन्दा ठुलो श्रेय आमालाई जान्छ। आमा, दाईहरू, उहाँहरूको परिवारले आजसम्म कुलतमा फस्न दिनु भएन, राम्रो तरिकाले हिँडाउनु भयो होइन। होला अब धेरैजनाले भन्नुभएको छ पढाइदिएको भए हुन्थ्यो भन्ने कुरा, अब त्यो कुरामा पनि मैले गइनँ, माहौल मिलेन होला, के भएन होला, सबै नराम्रै हिसाबले हेर्नुपर्छ भन्ने पनि हुँदैन।
माहौल मिलेको थिएन होला।
तपाईँहरूले राम्रो नजरले हेरिदिनु होला। 100वटा नराम्रा चिज देख्नुभयो भने पनि त्यति मध्येमा एउटा चिज चाहिँ राम्रो छ नि त भनेर त्यो एउटा खोज्ने, राम्रो खोज्ने चाहिँ गर्नु होला। त्यो भएर कस्तो हुन्छ भने यो राजेश अहिले यतिको हुनु होइन, सबै कुराहरू राम्रो तरिकाले गर्नुमा चाहिँ त्यो परिवारले राम्रो संस्कार दिएर हो। उहाँहरूलाई एकदम जति धन्यवाद दिए पनि कमै हुन्छ। त्यो संस्कारको हिसाबमा भयो, कति धेरै माया गर्नुभयो होला, प्रेम गर्नु। हामीले त भर्खर भेटेको, उहाँहरूसँग धेरै समय बितेको छ, ती कुराहरू छँदैछन्। कसैलाई पनि नराम्रो कमेन्ट पनि नगरिदिनु होला। उहाँहरूले पनि आफ्ना हिसाबले राम्रै गर्नुभएको छ। अब उहाँहरूले केही नदिने भनेर भन्दा पनि राजेशले हुन्छ नि भनेर स्वीकार्नुभयो। त्यसपछि उहाँहरूले नदिने नि भने पनि होइन, केही पछि भयो भने पछि दिन पनि सकिएला पनि भन्नुहुन्थ्यो। त्यो भएर के हो, उहाँहरूको आफ्नै हुन्छ होला कुरा। अब कमेन्ट नराम्रो पनि कसैलाई कसैले नगरिदिनु होला, राम्रो गरिदिनु होला। अनि अब जस्तो भन्ने कुराहरू मैले चाहिँ जस्तो देखेँ त्यस्तै देखाएँ तपाईँहरूलाई। यसमा मबाट कसैलाई अब असर पर्यो, मेरो कारणले कसैलाई नराम्रो भयो अथवा कसैको चित्त दुख्यो यो कुरामा भने पनि म एकदम मनदेखि सरी भन्छु। सबैजनालाई म माफी चाहन्छु। मैले कसैलाई पनि नराम्रो गरौँ भन्ने हिसाबले होइन। यो विषय पनि नल्याउँदा पनि हुन्थ्यो मिडियामा, तर किन ल्याइयो भन्दाखेरि यत्रो 30-37 वर्ष बितेको हराएको मान्छे भेटिएको फेरि मिडियाकै माध्यमबाटै भेटिएको हो। त्यो कारणले यो ल्याउनु जरुरी पनि थियो। त्यसपछि कसैलाई अब मिडियाले कति कुरा तपाईँहरूले कमेन्ट कति गर्नुभएको छ, धेरैजनाले अब राजेशको न्यायको लागि केही गर्नुपर्छ, अब सहयोग गर्नुपर्छ भनेर धेरैले भन्नुभएको छ, फोन गर्नुभएको छ। तपाईँहरूले आफ्नो तरिकाले गरिदिनु होला। दर्शक भनेको हाम्रो भगवान् हो। धेरैजनालाई तपाईँहरूले कति राम्रो ठाउँमा पुर्याउनु पनि भएको छ, धेरै गर्नुभएको छ। तपाईँहरूको मन भयो भने जे पनि बन्छ, जे पनि हुन्छ। त्यो भएर माया गर्नुहोला, सपोर्ट गर्नुहोला। एउटा कुरा छ। अर्को कुरा जस्तो राजेशलाई कतिजनाले चाहिँ राजेशको जो पाल्नु भएको छ त्यत्रो वर्ष भनेर जो राजेश बसेको घरमा चाहिँ अलिकति कडा रूपमा चाहिँ हामी प्रस्तुत नभएको हो भन्ने खालको कुरा पनि गर्नुभएको छ। तर यस्तो कुरा हो, हामीले पनि कसैलाई पनि त्यहाँ भन्ने, एउटी बुढी आमालाई के भन्ने हामीले, त्यो उयो नै भएन, त्यो मन लागेन भन्न। उहाँ सरहरूले पनि राम्रै तरिकाले ट्रिट गर्नुभयो, राम्रो गर्नुभयो। उहाँहरूको एउटा कुरा अब उहाँहरूले राम्रै नै हामीले राखेको यताउता भन्नुभयो। अब हामीले जबरजस्ती भनेर पनि त सकेको कुरा त आउने होइन नि त फिर्ता फेरि होइन।
हो,
त्यो भएर जे छ अबदेखि राम्रो होस् भनेर लानुपर्छ भन्ने मेरो बुझाइ हो।
एकदम सही कुरा हो, एकदम सही कुरा हो। अब सिम्पली एउटा ह्युम्यानिटी बुझ्ने सानो उदाहरण म दिन्छु।
हजुर
हामी भनेको चाहिँ एज लाइक कुनै पनि कन्टेनर हो कि, जस्तो हाम्रा मातापिता भनेको एउटा चाहिँ कन्टेनर निर्माण गर्ने व्यक्ति, तर त्यो भित्र कन्टेन्ट कसले हालेको छ थाहा छैन। त्यसको अनुसन्धान गर्ने, खोज गर्ने, ध्यान तपस्या गर्ने गौतम बुद्धले पाउनुभयो होला, महावीरले पाउनुभयो होला, होइन, त्यस्तै त्यस्ता बुद्ध पुरुषहरूले पाउनुभयो होला। हामी चाहिँ एउटा जस्तो हामीले कुनै पनि हामीलाई चाहिने महत्त्वपूर्ण सामान एउटा भाँडामा हाल्छौँ र आवश्यकता परे पछाडि त्यो भाँडा त्यहीँ छोडेर सामान लिएर जान्छौँ क्या। त्यस्तै हाम्रो शरीर पनि एउटा सामान, एउटा भाँडा हो। त्यहाँ कसैले केही चिज हालेर पठाइदिएको छ, उसलाई चाहिएको बेला लिएर जान्छ, हामी हेरेको हेरेको हो, जहाँको त्यहीँ हो, होइन? यति कुरा बुझ्यौँ भने मानवता जीवित रहन्छ। उसलाई को मतलब छैन त्यो जसले पठाएको छ हामीलाई, मानवलाई पठाएको छ, उसलाई चाहिँ गरिब परिवारमा जन्मियोस् या राजखानदानमा जन्मियोस्, होइन, मरुभूमिमा जन्मियोस् या चाहिँ के अरे चाहिँ हराभरा ठाउँमा जन्मियोस्, जन्म लियोस्, या मुसलमान भएर जन्मियोस्, भएर त जन्मिँदैन, मुसलमान परिवारमा जन्मियोस्, हिन्दू परिवारमा जन्मियोस्, क्रिस्चियन परिवार, उसलाई कुनै मतलब चाहिँ छैन। उसले एउटा स्वरूपलाई पठाइदिन्छ र उसलाई चाहिएको बेला लिएर गइदिन्छ, होइन? भनेपछि कन्टेनर डिपेन्ड हुँदैन तपाईँको राजेश कस्तो छ के छ, तर राजेशभित्र हालिदिएको जुन चिज छ नि त्यो चाहिँ कमाल छ, त्यो चाहिँ सल्युट गर्न योग्य छ। एकदम प्रेम भनेको चाहिँ त्यो हो है वास्तवमा। उसले जति शालीनता भएर, जति शालीन भएर, होइन, ठिक छ, उहाँहरूले इच्छा गर्नुहुन्छ ठिक छ, इच्छा गर्नुहुन्छ ठिक छैन, तर सम्बन्ध चाहिँ रहिरहोस्। यो कुरा सबैभन्दा त्यो राजेशजीलाई मैले एउटा त्यो यही गजलको एउटा शेर सुनाउनु मन लाग्यो। बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो, फुल्ने छ जिन्दगी यो, बस यति ख्याल राखे फुल्ने छ जिन्दगी यो, फुल्ने छ जिन्दगी यो, काँडा बिना फुलेको फुलेको फुलेको, काँडा बिना फुलेको अक्सर गुलाब छैन, तिम्रो मुहार जस्तो अर्को किताब छैन, पढ्ने कुरा कति छन्। बस यति ख्याल राखे फुल्नेछ जिन्दगी यो, काँडा बिना फुलेको अक्सर गुलाब छैन। राजेशजी, तपाईँ जे हुनुहुन्छ सही हुनुहुन्छ। अरबपतिभन्दा तपाईँ कति माथि हुनुहुन्छ, करोडौँ सम्पत्ति कमाएका मालिकहरूभन्दा कति माथि हुनुहुन्छ। सम्पत्तिले मान्छे महान हुँदैन, विचारले मान्छे महान हुन्छ, व्यवहारले मान्छे महान हुन्छ। तपाईँले मान्छे नै भएर जिउनु भएको छ। तपाईँ जहाँ जिउनुहोस्, जहाँ जिउनुहोस्, को कहाँ पुग्छ को कहाँ पुग्छ आफ्नो ठाउँमा छ। 7 वर्षको उमेरमा हराउनु भयो, तपाईँले त्यहाँ गएर कर्म दिनुपर्ने रहेछ, कर्म त्यहाँ चल्ने रहेछ, तपाईँ त्यहाँ जानुभयो, त्यसमा कुनै गिल्टी फिल नगर्नुहोस्। बाँकी रहेको जिन्दगी जसरी अहिले आनन्दपूर्वक बिताउनु भएको छ त्यसरी नै आनन्दपूर्वक बिताउनुहोस्। मेरो तपाईँलाई शुभकामना छ।
ठिक छ, अब जतिले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला अनि गीत चाहिँ हेरिदिनु होला। टक्क डिस्क्रिप्सनमा छ यो राजेशको लागि पनि यो शब्दै होइन, कस्तो ठ्याक्कै भएको नि मिल्ने नै शब्द भयो।
राजेशजीको लागि ठ्याक्क मिल्ने, राजेशजीलाई एकदम इन्सपिरेसन गर्ने मैले चाहिँ नि उहाँलाई होइन, उहाँलाई चाहिँ नि यो यस्तो यस्तो मान्छेहरूको कमै जमातभित्र रमाउन चाहने मान्छे हो म। राजेशजीलाई म चाहिँ एकपल्ट भेटेर अँगालो मार्न मन छ कि, वास्तवमा एकपल्ट छुन मन छ कि, त्यो खालको मटेरियल कमै बन्छ।
हजुर ठिक छ, अब लगभग हामी अन्त्य अन्त्यमा छौँ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन। जस्तो सरको र मेरो सहकार्यको याद निष्ठुरीको भन्ने पनि एउटा म्युजिक भिडियो पनि थियो, त्यसमा पनि मैले अभिनय गरेको छु अनि त्यो पनि हेर्नु होला।
जब यस्तो छ, जब आउँछ मन जलाउँछ याद निष्ठुरीको, नयन अधिकारीजीले लेख्नुभएको, आएपछि खुब सताउँछ, आएपछि खुब सताउँछ याद निष्ठुरीको, जब आउँछ मन जलाउँछ याद निष्ठुरीको।
हजुर है, कस्तो है, यहाँ एउटा बेग्लै माहौल हुन्छ, यहाँ आएपछि समय बितेको थाहा हुँदैन। यो भिडियो पनि धेरै समय भइसक्यो, तपाईँहरूले हेर्नुभयो, कुरा गरेर सकिने गरेका छैनन् कुरा, अझै सरसँग भेटेपछि अझै गीतहरू अझै मिठा मिठा छन्, आउँछन् होइन, सुनिरहँ लाग्ने यति मिठो स्वर, सबै कुराको सम्मिश्रण, जस्तो कसैको होइन स्वर सुर सङ्गीत सबै कुरा एकदम यो गीत गजलमा चाहिने चिज जति सबै कुराको एकै मान्छेमा ठ्याक्कै दिएको भनेर सरलाई दिनुभयो। म फेरि भन्न पनि मलाई सरको बारेमा भन्न मैले पनि सकेकै छुइनँ, आफै अकमकिँदैछु, आफै बुझ्नु होला, हेर्नु होला।
धन्यवाद, थोरै थोरै।
राज सागर सरका गीतहरू अझै राम्रा राम्रा गीतहरू हेरिदिनु होला। यति मनको धनी पहिलो नम्बरमा भगवान्ले यस्तै मान्छेलाई चाहिँ अझै धेरै यति कलाहरू पनि दिनुभएको छ होइन। त्यो भएर एकदम हामी
Thank you, thank you.
हस् है सर, हुन्छ। कति के सहयोगहरू मैले कति के के लगिदिनु पर्ने के के हो यो दर्शकहरूलाई देखाउनु पर्छ, अलिकति पर्छ।
त्यो देखाउनु पर्छ? ए पर्दैन। मैले यस्तो गर्ने गरेको छु। मैले लगभग अहिलेसम्म 19वटा जति एकल गायन कार्यक्रम गरेँ। मेरो प्रिय मित्र विकास प्रहरजीसँग बसेर पनि मैले धेरै कार्यक्रमहरू गरेँ गजलको। अनि धेरै नेपालको अब पत्रकार साथीहरू जो चाहिँ किडनी फेलुअर भएको साथीहरू, कोही स्कुल बनाउने कामहरूमा होइन, र इभन मैले अर्कोमा चाहिँ युएनएचसिआरको थ्रु युक्रेनका बालबालिकाहरूको लागि पनि सहयोग गरेको छु।
होइन, त्यही त होइन, मैले यो लिस्ट बनाएर पनि राखेको थिएँ, यहाँ मेरो उसमै छ।
$1000, धेरै होइन होइन होइन।
मैले जानेका कुराहरू चाहिँ मैले सरले गर्नुभएको धेरै यस्ता कति धेरै काम, जस्तो कोही गरिब दुखी कोही छन् भने भन्नु है म गर्छु भन्नुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ, यो मान्छेलाई चाहिँ म यति गर्छु तर यो चाहिँ नदेखाउने त उयोले लगेर दिनु, त्यहाँ पुगेर कलमा बोल्छु पनि बरु म भन्नुहुन्छ। त्यसरी मैले कति ठाउँमा लगिदिएको पनि छु। अनि गरिब दुखी एकदमै जस निम्न वर्ग भनौँ, गरिब दुखी भन्दा पनि त्यो शब्द म फेरि जान्दिनँ, म अलिक नजान्ने छु आफै।
आर्थिक रूपमा सहयोग चाहनेहरू भन्नुपर्छ। कोही पनि गरिब छैन यो संसारमा होइन। मेरो एउटा डेफिनेसन के छ भने गरिब दुई कारणले हुनसक्छ, कि त आफू अल्छी भएर हुन्छ, कि त उसको भाग कसैले खोजिदिएर हुन्छ होइन। दुई कारण छ। तर जन्मिँदा कोही पनि गरिब भएर जन्मेको हुँदैन, सबै संरचना एउटै हुन्छ होइन।
र निम्न आर्थिक अवस्था भएका कोही हुनुहुन्छ भने मलाई भन्नु होला भन्नुहुन्छ। धेरै ठाउँमा मैले गरिदिएको पनि छु, कसैलाई ल्यापटप होइन लगिदिने कुरादेखि लिएर एकदमै गरिराख्नु भएको छ।
यो कुरामा चाहिँ मैले अब कस्तो भने एउटा गीत,
अनि यी कुराहरू फेरि सरको बानी एक किसिमले त्यो राम्रो पनि भन्ने हो, एक किसिमले अलिकति यसो नगरिदिएर अलिअलि चाहिँ बाहिर आएरै गर्दा पनि हुन्छ भन्ने त्यो मलाई लागेको कुरा चाहिँ एउटा उदाहरण बन्नुहुन्छ। तपाईँले गर्दा फेरि अरूलाई पनि सहयोग गर्ने वातावरण बनिदिन्छ, त्यो भएर चाहिँ गरिदिँदा हुन्छ। धेरैवटा कति धेरैजनालाई गर्नुभएको छ, त्यो भएर यसमा पनि मैले चाहिँ यो चाहिँ मेरै रिक्वेस्टले गर्दा आज चाहिँ यहाँ भिडियोमै ल्यायौँ। हस्, एकदम Thank you so much.
धन्यवाद।
जतिले हेर्नुभयो भिडियो अन्तिमसम्म तपाईँहरूलाई झन् धेरै धन्यवाद, किनभने तपाईँहरूले गर्दा, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै आज धेरैजनाको जीवन होइन बदलिएको अवस्था छ। यति भन्दै अहिलेको लागि म समीर सुवेदी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। मलाई यस्तो बोलेर मजाले कुरा के भन्ने कसो गर्ने त्यस्तो आउँदैन, जे छ त्यही देखाउँछु, जस्तो छ त्यही म अब आउँदैन मलाई, तपाईँहरूले आफै बुझेर हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। समीर भाइले गरेको कामहरू कति राम्रो लाग्छ भन्नुहुन्छ, फोन गर्नुहुन्छ, धेरैजनाले फोन गर्नुहुन्छ, राम्रो म्यासेज गर्नुहुन्छ। तपाईँहरू सबैलाई मनदेखि धेरै धेरै धन्यवाद। तपाईँहरूको माया र साथ अझै पाइरहँ। 7 लाख सब्सक्राइबर पुग्न आँट्नु भएको छ, 10 लाख बनाउनुपर्छ, त्यतातिर पनि ध्यान दिउँ। अझै निरन्तर यस्ता कामहरू गर्छौँ हामी। अब यति भन्छौँ, गाली कसैलाई पनि नगरिदिनु होला, आमालाई पनि नगर्नु, कसैलाई दाजुभाइहरूलाई नगरिदिनु भनेर राजेशले पनि भनेको कुरा छ। त्यो भएर एकदमै ऊ सबैको राम्रो चाहने मान्छे हो राजेश।
सबैको भलाइ चाहने मान्छे ऊ जतिको।
हस्, thank you so much है, फेरि पनि धन्यवाद sir।
Thank you, thank you.
हस्।